जय मसीह, गुड इभिनिङ। यस साँझमा फेरि पनि हजुरहरूमाझ म छोटो अनि सानो भिडियोमा स्क्रिप्ट लिएर आएको छु है। हजुरहरूमाझमा म यस आजको यस साँझलाई फेरि पनि है हजुरहरूमाझमा परमेश्वरको सम्बन्ध अनि परमेश्वरको यस वचनहरू लिएर आएको छु। अनि आजको शीर्षक चाहिँ के छ भन्दाखेरि हामीमा गम्भीर व्यक्तिसँग परमेश्वरको घनिष्ठता सम्बन्ध है। अनि यो आजको टाइटल हो। अनि 1 नम्बरमा हामी यस्तो प्रकारको हामी वचन पाउँछौँ, किनभने यहाँ परमेश्वरको वचन चाहिँ है, परमेश्वरको स्क्रिप्ट चाहिँ यस्तो प्रकारको मैले लेखेको छु है। अनि यहाँ के लेख्छ भने गम्भीर मानिससँग परमेश्वरको सम्बन्ध गम्भीर रहन्छ। आमेन। 1 नम्बर। अनि 2 नम्बर, चञ्चल व्यक्तिले परमेश्वरको इच्छा बाहिर अनि हलमोल गर्छ। अनि तेस्रो, लापरवाह गर्ने व्यक्तिले परमेश्वरको करार है, करार तोडी पठाउँछ। अनि चौथो, गनगन गर्ने व्यक्तिले आफूमा भएको शान्ति र आशिष गुमाउँछ। अनि पाँचौँमा छ, अपजस्य व्यक्तिले न आफ्नो न अर्काको दुवै नाश पार्छ। आमेन। अनि यस प्रकारले हजुरहरूमाझ मैले स्क्रिप्ट लिएर आएको छु, किनभने यहाँ गम्भीर मानिससँग परमेश्वरको सम्बन्ध गम्भीर नै रहन्छ, जसमा कि जो चाहिँ परमेश्वरको वचनले पनि यही भन्छ, परमेश्वरको वचनले चाहिँ गम्भीर व्यक्तिलाई मन पराउनुहुन्छ। अनि त्यो गम्भीर व्यक्तिसँग परमेश्वरले एकदमै गम्भीरको उहाँको हृदयदेखि भित्रदेखि नजानेको नसोचेको कुराहरूलाई परमेश्वरले सिकाउनुहुन्छ। अनि चञ्चल व्यक्तिले परमेश्वरको इच्छा बाहिरको हलमल गर्छ। अनि चञ्चल व्यक्तिहरूले जसमा कि है चञ्चल एकदमै छिचडा व्यक्तिहरूले चाहिँ अनि जसमा कि है छिचडापन भएको जो व्यक्तिहरू छ, मानिसहरू छ, उहाँहरूले चाहिँ के गर्छ भने जो परमेश्वरको इच्छा है, परमेश्वरको इच्छा अनि बाइबलमा लेखेको इच्छाहरूभन्दा त्योभन्दा अझै बाहिरको हलचलको कुराहरू गर्छ। अनि परमेश्वरलाई केही कुरोमा के भइरहेको अनि ठेस पुर्याउने कामहरू गरिरहेको कुराहरू हामी पाउँछौँ। अनि लापरवाही गर्ने व्यक्तिले परमेश्वरको करार तोड्छ। अनि जसमा कि लापरवाही परमेश्वरमा है आएर पनि ब्याकस्लाइड भइरहेको हुन्छ, लापरवाही गरिरहेको हुन्छ, उहाँहरूले चाहिँ आज परमेश्वरसँग के भएको, परमेश्वरसँगको करारलाई चाहिँ के भइरहेको, तोडिरहेको हुन्छ। अनि यसै कारणले गर्दा भन्छ लापरवाही गर्ने व्यक्तिले चाहिँ परमेश्वरसँगको करार तोड्छ। अनि गनगन गर्ने व्यक्तिले आफूमा भएको शान्ति र है आशिष गुमाउँछ। अनि जसले कि आफूमा गनगन है, जसमा कि गनगन कचकच, कुनै कुरामा सेटिस्फाई नहुने, सेटिस्फ्याक्सन नलिने, अनि यो कुरोले गर्दाखेरि चाहिँ आफूमा भएको अनि परमेश्वरले हामीलाई दिनुभएको गुण अनि आफूमा भएको शान्ति र अनि आशिष अनि परिवारमा मण्डलीमा भएको हरेक कुरोलाई के गर्छ उहाँले के अरे गुमाउँछ। अनि त्यो कुराहरूदेखि उहाँ के भएर अलग्गै भइरहेको कुराहरू हामी पाउँछौँ। अनि अपजस्य व्यक्तिले चाहिँ न आफ्नो न अर्काको है दुवैको नाश गर्छ। अनि अपजस्य जसमा कि कसैले गर्दाखेरि यो कुरो मन परेन, त्यो कुरो मन परेन, अनि कसैले बजाइरहेको गाइरहेकोमा के भइरहेको ऊ सेटिस नभएर अब्जेस गरिरहेको, जसमा कि अब्जेस गरिरहेको त्यो भएन यो भएन, यस्तो प्रकारको व्यक्तिले चाहिँ के गर्दछ, न आफ्नो हुन्छ, न आफ्नो हुन दिन्छ, न अर्काको है अर्कालाई बढ्न दिन्छ। उहाँले के गर्छ, दुवैलाई नै नाश पार्न खोज्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद दिँदैछु। अनि यस भिडियो हजुरहरू माझमा है फेसबुक अनि तपाईँले युट्युब च्यानलमा पनि देख्न सक्नुहुन्छ। अनि युट्युबमा चाहिँ तपाईँहरूले येशूको प्रेम अथवा सोपराजलाई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनु होला भन्न चाहेँ। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह अनि गुड नाइट। हालेलुया।